Hey guys, good morning. आजको नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। हिजो चाहिँ कोरियामा पहिलोचोटि हिउँ परेको थियो कि, अनि त्यसपछि बाहिर चाहिँ पुरै सेतै भएर बसिरहेको रहेछ। हिजो बेलुकै थाहा थियो क्या, थाहा थिएन चाहिँ मलाई। बिहानै बिहानै भएको भएर यो स्वर पनि कस्तो भइरहेछ, बसिरहेको छ। म चाहिँ काममा निस्किनु लाग्यो। अहिले चाहिँ -15 डिग्री छ। ज्याकेट स्याकेट लगाउँछु, अनि त्यसपछि म बाहिर निस्किन्छु। बाहिर गएर तपाईँहरूलाई कतिको चिसो के अरे कतिको चिसो छ, अनि त्यसपछि हिउँ कतिको परेको छ भनेर पनि देखाउँछु है। अहिले म यहाँ मेरो सिसी क्यामेरा छ, यहाँ कोठामा पनि छ, बाहिर पनि छ, मैले सबैतिर राखेको छु कि। र क्यामेराबाट हिउँ कतिको देखिएको छ, कस्तो परेको छ म त्यो देखाउँछु ल। यो पुरै सेताममै, यो पुरै यस्तो। म बाहिर गएर पनि देखाउँछु ल। ज्याकेट लगाउनु पऱ्यो। यो चाहिँ मैले बिहान बिहान खाने चिया, अर्कै खालको चिया है, अदुवा पानीको। सकिपो सकेछ हौ। यो बाहिर बढी चिसो भएर मैले यहाँभित्र चाहिँ यो तलको हिटर चलाएको छ, अनि यो पसिना आएर पुरै यस्तो भएछ कि बाहिर चाहिँ एकदमै चिसो अनि भित्र चाहिँ यो तातो छ। तातो मतलब लगभग लगभग रुम टेम्परेचरै छ, त्यही भएर यस्तो भयो। यो भित्रको चाहिँ पुरै यो पानी पानी भएछ है। म चाहिँ बाहिर आइसकेको छु। यो पानी लिएर आउनु पर्ने थियो गाडी, यो बढी चिसोले स्टार्ट हुँदैन। अनि त्यसपछि चाहिँ अब साय आउँछ होला सायद लिनलाई है। यो हिउँ परेर पुरै यस्तो भएको छ। अब हिँड्दै अलिकति अगाडिसम्म जानु छ। मैले जुत्ता चाहिँ यहाँ राखेको छु कि टोइलेटमा चाहिँ यो जम्छ, टोइलेट जम्छ भनेर हिटर चलाएको छु, अनि त्यही भएर मैले यहाँ राखेको छु। यो लगाउँछु। वा हो, अब यो पहिलो 5 सेन्टिमिटर परेको छ अरे। अबदेखि कन्टिन्यू हिउँ पर्छ, 2-3 दिन 2-3 दिन बिराइ होइन, 2 महिना जति चाहिँ हिउँ पर्छ। अनि त्यसपछि चाहिँ फेरि बिस्तारै जाडो कम हुन थाल्छ। डिसेम्बर र जनवरी चाहिँ सबैभन्दा बढी जाडो हुने महिना। यस्तो चिसोमा पनि खाना पोको पारेर हिँडेको छु। को आउँछ घरमा अनि यस्तो चिसोमा, अनि उतै बस्ने खाने। अलिक टाढा भयो भने चाहिँ लिएर गइन्छ पोको पारेर, चिसो भयो भने त्यो खाने। नजिकै भयो काम गरेको बेलामा भयो भने चाहिँ घरमै आएर खाने होइन। अहिलेसम्म गाडी पनि हिँडेको छैन, कोही केही पनि हिँडेको पनि छैन। पहिलो पाइला मेरै पर्दैछ। यस्तो यो पुरै सेताम्मै भएछ। आम्बो कति चिसो हो। त्यो अघि मैले भनेको थिएँ नि, यो घाँटीको स्कार्फ यो पनि लगाएको छु। मोबाइल समाउनु पनि कस्तो गाह्रो भयो क्या यो हात काटेर। ल म बन्द गरिदिएँ है। अहिले चाहिँ भयो चाहिँ के भन्दा के अरे त्यो गाडी चिसोले स्टार्ट भएको थिएन कि हिजोदेखि होइन, हिजै -13 पुगिसकेको थियो, हिजोदेखि भनौँ न। अनि आज चाहिँ मान्छे आउँदैछ अरे, म हिँडेर यहाँसम्म आइपुगिसकेको थिएँ। अनि फेरि साहुले चाहिँ के अरे उता जा मान्छे आउँदैछ गाडी बनाउनलाई भनेर भन्यो। अनि त्यही भएर म चाहिँ फर्केर जाँदैछु। एकछिन कुर्नु पऱ्यो, बनाउन सक्यो भने चढेर जानु पर्ला, नभए आउँछ होला लिन मेबी। काम गर्ने ठाउँमा आइपुगिसकेको छु होइन। यहाँ चाहिँ बिचराहरूले आगो बालेर बसेर रहेछन्। आगो बालेर अनि त्यसपछि भित्रतिर सऱ्यो, अब काम गर्न लाग्यो होला। यति चिसो छ यो हिउँमा होइन,
MMO.
हात खुट्टा काठिएर यस्तो हुन्छ। अनि अब म चाहिँ यहाँभित्रको साग काट्नुपर्ने हो आज। म चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि यो बाटोमा गाडी हिँड्यो भने पुरै चिप्लिन्छ होइन। अघि आउँदा आउँदै बाटोमा चिप्ल्यो पनि।
गाडीको चाहिँ त्यो ब्याट्री चिसोले उ त्यो भएको रहेछ, मैले त्यो बनाइदिएँ। अब यो बाटोको हिउँहरू सबै फाल्नुपर्छ मैले। वा घाम लाग्दा कस्तो दामी देखिएको है। अब चाहिँ यो हिउँ सबै फालेपछि यहाँ गाडी हिँड्न लायक हुन्छ है। यो यत्तिकै यहाँ पग्लियो भने चाहिँ खतम हुन्छ, यो गाडी चिप्लिएर यता र उता भाग्छ होइन। अब यसलाई चाहिँ म हिउँ फाल्छु है त। अब यसलाई 10-15 मिनट यत्तिकै छोडौँ, अनि त्यसपछि फाल्न सुरु गर्नुपर्छ। मैले चाहिँ मेरो काम गर्ने एरियामा चाहिँ फालेँ। अब चाहिँ यसलाई हल्का हल्का पानीले चाहिँ पखाल्यो भने त्यसपछि दामी हुन्छ। पानी हाल्यो भने पनि चिप्लिन्छ होला, चिप्लिन्छ होइन, तर त्यो सबै बगेर गयो भने चाहिँ सुक्यो भने चाहिँ अब चाहिँ ठिकै हुन्छ होला। अब अरूको एरियामा जेसुकै होस्, अब चाहिँ म काम गर्नुतिर लाग्नु पऱ्यो। अब चाहिँ यो अलिअलि बाँकी भएकोलाई यसरी पानीले टक्क।